कमै भन्छु, कमै बोल्छु, तर सुटुक्क आज भन्नै पर्ने मलाई महसुस भएको छ। हामी गोल्डेन नेपाललाई कुनै पनि हालतमा फेरि पुरानै हालतमा मात्रै होइन, फेरि नचिप्लिने गरी, नअल्मलिने गरी, स्पष्ट, पारदर्शी र स्ट्रङ यानि कि कस्टमर ड्रिभन कम्पनीको रूपमा, लिडरसिप ड्रिभन कम्पनीको रूपमा र एक लिडिङ कम्पनीको रूपमा, नेपालको लिडिङ कम्पनीको रूपमा हामी फेरि त्यो उचाइमा तय गर्ने नै छौँ र त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण पिलरहरू हामीले तयारी गरिरहेका छौँ र त्यसका लागि हामी एक लेभलको होमवर्क गरिरहेका छौँ। सफलता उसैले प्राप्त गर्छ जसले तयारी राम्रो गरेको हुन्छ। त्यसैले हिजोको दिनमा हाम्रा केही तयारीहरू अपुग भएका थिए होला, हामी कहीँ कतै डिपेन्डेन्सी भएका थिए होला, कसैले हामीलाई चिप्लाइदिएका थिए होला। चिप्लो ठाउँमा टेक्दाखेरि कहिलेकाहीँ लडिनु नराम्रो होइन। त्यसैले कहाँ कहाँ चिप्लो छ, कुन कुन मोडमा लडिन्छ हामीले स्पष्ट देखिसकेका छौँ। त्यसैले हामीले दीर्घकालीन योजनासहित अगाडि बढ्ने लक्ष्य राखेका छौँ। म यहाँलाई स्पष्टका साथ एउटा तथ्य राख्न चाहन्छु। मैले नोट गरेको छु, किनभने यतिकै बोल्यो भने अलि लामो हुनसक्छ। जीवनमा केही घटनाहरूले चाहिँ यस्तो राम्रोसँग सिकाइदिन्छ कि यस्तो राम्रो सन्देशहरू दिन्छ, तपाईँहरूले सायद देख्नुभएकै छ। जब कुनै बाँदरनीको बच्चा मर्छ नि, उसले धेरै दिनसम्म त्यो बच्चालाई च्यापेर दौडेको दौडै गर्छ, खाइ नखाइ दौडेको दौडै गर्छ, ताकि उसले र उसको मनले स्वीकार नै गर्दैन कि उसको बच्चा मरेको छ भनेर। र उसले त्यो मृत्युलाई सत्य मानेर अब बाँकी जिन्दगी अगाडि बढाउने कुनै लक्ष्य र सपना पनि बनाउँदैन र ऊ तयार पनि हुँदैन। तर अरू बाँदरहरू के गर्दा रहेछन् भने त्यो दौडेको दौडै कुदेको कुदै गरेको देखेर सबै बाँदरहरू त्यही बाँदरनीको पछाडि पछाडि दौडिँदा रहेछन्। यो के के नै खान दौडेको होला, त्यहाँभन्दा त्यहाँ राम्रो होला, त्यहाँभन्दा त्यहाँ राम्रो होला, त्यहाँभन्दा त्यहाँ राम्रो होला, पक्कै केही राम्रो चिज छ र त दौडेको भनेर सारा बाँदरका लामा लस्कार भएर पछि पछि दौडिँदा रहेछन्। र जब त्यो अगाडि कुद्दै गरेको बच्चा, मृत बच्चा बोकेर हिँडेको बाँदरनी दौडिँदा दौडिँदै थाक्छे अनि उसले के के न मिठो चिज च्यापेर हिँडेको होला भनेर अरूले हेर्दाखेरि त बच्चा त कुहिसकेको हुन्छ, बिग्रिसकेको हुन्छ, गनाइसकेको हुन्छ र सबै बाँदर दङ्ग पर्दा रहेछन्, छक्क पर्दा रहेछन्। ठ्याक्कै त्यस्तै अवस्था छ आजको व्यापारिक संरचना प्रत्यक्ष बिक्री उद्योगमा पनि। र मान्छे कुनै कम्पनीमा काम गर्छन्, जोडिन्छन्, आशा राख्छन्, यो नै भविष्य हो भन्ने विश्वास गर्छन्, तर त्यहाँ कुनै राम्रो उत्पादन छैन, कुनै R&D research and development छैन, कुनै राम्रो गुणस्तर पनि छैन, होइन, कुनै टेक्नोलोजी र कुनै रिसर्च बेस पनि छैन र त्यहाँ कुनै राम्रो प्रणाली पनि छैन र त्यो प्रणालीले कहाँसम्म पुर्याउँछ कम्पनीलाई भन्ने कुनै स्पष्ट खाका पनि छैन र भविष्य पनि छैन। राम्रोसँग ट्याक्स तिरिएको छ कि छैन भन्ने कुराको पनि राम्रो लेखाजोखा छैन, ट्याक्स चोरी भइरहेको छ, नक्कली योजनाहरू साइन्स र म्याथले प्रमाणित गरिएका पनि छैनन्, आकर्षक देखिन्छन् देख्दा, तर त्यसले व्यवहार त त्यसले राम्रो नतिजा दिन सक्दैन, कुनै मिसन छैन, कुनै भिजन छैन। त्यो कम्पनी वास्तवमा हेर्ने हो भने त्यो बाँदरको बच्चा जस्तै एक लेभलको मृत अवस्थामा पुगिसकेको हुन्छ। तर ती कम्पनीहरूले अन्तिम प्रयत्न स्वरूप थुप्रै लिडरहरूलाई चिल्ला मिठा कुरा गरेर थुप्रै खालका आश्वासनहरू दिन्छन् र स्थापित हुँदै गरेको कम्पनीमा काम गरिरहेर स्थापित हुँदै गरेका लिडरहरू छिटो मिठो राम्रो हुने, रातारात करोडपति घरगाडी जोड्ने, चन्द्रमाबाटै सफलता प्राप्त गर्ने जस्तो देखेर उनीहरू त्यो आकर्षक प्लानमा तल्लीन हुन्छन् र भागिहाल्छन्, दौडिहाल्छन् र अरूलाई पनि यो भन्दा त भनेर त्यो कम्पनीको ठोक्रो आकर्षक भाषणहरू छाडिरहेका हुन्छन्। तथाकथित लिडरहरू तपाईँ हाम्रै बिचमा हुन सक्छन्, ती लिडरहरू अझै पनि स्वीकार्न तयार छैनन् कि केही ती कम्पनीहरू आज नेपालमा 26वटा कम्पनी छन्, म कुनै कम्पनीको नाम लिएर भन्न चाहन्न, तर केही सीमित कम्पनीहरू बाहेकका कम्पनीहरू नेपालमा मृत भइसकेका छन्, जसरी बाँदरको बच्चा मरिसकेको छ। उनीहरू आफ्नो स्वार्थका लागि थोरै हदसम्म भए पनि यो खाडलबाट उम्किन सकिन्छ कि भनेर आफ्नो स्वार्थका लागि विभिन्न खालका स्किम र स्क्यामहरू मार्फत देशमा उदयमान नयाँ नव नेतृत्वहरूलाई नयाँ नयाँ आशा र स्किमहरू देखाइरहेका छन्। यसरी देखावटी अथवा नक्कली प्रेरणा बाँडेर उनीहरूको स्वार्थ त पुरा होला, तर लाखौँ लाख नेपालीहरूको भाग्य र भविष्य अन्धकारतिर रमलिरहेको तपाईँ हामीले विचार गर्नुपर्ने बेला भएको छ। साँचो प्रेरणा भनेको सत्यलाई स्वीकार गरेर अगाडि बढ्नु हो। त्यसैले साथीहरू म भन्न चाहन्छु, साँचो नेतृत्व भनेको भविष्य देख्ने दृष्टि राख्नु हो। साँचो व्यापार भनेको इमान्दारी, गुणस्तर र प्रणालीमा आधारित हुनु हो। भलै व्यापार, आम्दानी, माहौल र कम्पनी चाहे शून्यतामा किन नजाओस्, तर त्यहाँ कोही डुब्नु, फस्नु, हराउनु अथवा बौलाउनु चाहिँ हुँदैन। त्यसैले म गर्वको साथ भन्न चाहन्छु, हामी भाग्यमानी छौँ।
किनकि भगवानले हामीलाई एउटा यस्तो महान सिस्टम, स्पष्ट दृष्टि, उत्कृष्ट मिसन र उच्च स्तरीय उत्पादन भएको कम्पनी गोल्डेन नेपाल कम्पनी दिएको छ, जहाँ दशैंको शुभकामना स्वरूप अन्य कम्पनीहरूको एक वार्षिक उत्सव अवार्ड फङ्सन जस्तो कार्यक्रम त एक दुईजना लिडरहरू उभिएको ठाउँमा त्यो माहौल क्रिएट हुन्छ र कम्पनीका कोही म्यानेजमेन्ट टिमको व्यक्तिहरू नहुँदा पनि दशैंको यो लेभलको शुभकामना आदान प्रदान र हरेकले आफ्नै कम्पनी महसुस गर्नुहुन्छ। त्यसैले म 1000% ग्यारेन्टीका साथ भन्न चाहन्छु, मित्रहरू नलजाउनु होला, अप्ठ्यारो नमान्नु होला। तपाईँहरू विविध कारणले कोही कतै बाटो बिराउनु भएको छ, अल्झिनु भएको छ, मोडिनु भएको छ अथवा केही कन्फ्युजनमा हुनुहुन्छ भने 100% ग्यारेन्टीका साथ भन्न चाहन्छु, अबको एक वर्ष पछाडि 100% natural, totally dream driven, motivational र डेडिकेटेड लिडर्सहरूको समूहमा हामीले दशैंको शुभकामना प्रदान गर्नकै लागि शुभकामना आदान प्रदान कार्यक्रम छताछुल्ल ढङ्गले, यही ढङ्गले होइन, सकेसम्म 5 स्टार लेभलको होटलमा र नसके पनि हामीले कम्तीमा मासिक 1 लाखभन्दा माथि एचिभर्सहरूको सङ्ख्यामा लखपति क्लबहरूको मात्रै गेट टुगेदर गर्नेछौँ र हामी साँच्चै बाटो बिराइसक्नुभएका ती साथीहरूलाई पनि मैले अघि भने जस्तै नलजाइकन, नडराइकन, नहिचकिचाइकन पुनः गोल्डेन नेपालमा यहाँहरू ढुक्कसँग, आनन्दसँग जहाँबाट छुट्नु भएको थियो त्यही ठाउँमा आएर निरन्तर अगाडि बढ्नको लागि यहाँहरूको यात्रा र यहाँहरूको सपना पुरा गर्नको लागि गोल्डेन नेपालको ढोका पुनः यहाँहरूको लागि स्वागत गर्नको लागि ढोका खुल्ला रहनेछ। हामी यो कम्पनीलाई दिगो, विश्वासिलो र भरपर्दो बनाउनेछौँ। फेरि पनि हार्दिक आभार आजका प्रेरक वक्ता, व्यावसायिक कल्चरको विषयमा, संस्कारको विषयमा जसरी हाम्रो होम सरले आजको प्रेजेन्टेसन व्यक्त गर्नुभयो, त्यसै गरी हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज विशेष कारणले अति नै व्यस्त समयको बावजुद पनि आजको कार्यक्रमलाई भरपुर उत्साहजनक बनाउनको लागि र केही सिकाउनको लागि हामीलाई गोविन्द सरले अति नै व्यस्त समयको बावजुद पनि आफ्नो अन्य सेड्युलहरूलाई छोट्याएर आजको यो कार्यक्रममा धेरै प्रेरणादायी कुराहरू सिकाएर जानुभयो। सायद यहाँबाट गइसक्नु भएको छ, तैपनि उहाँलाई यो म्यासेजद्वारा हामी हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छौँ र यहाँले भने जस्तै, यहाँले अघि स्टेजबाट बताए जस्तै एक भरपर्दो, आशालाग्दो र यो स्टेजमा बोल्दाखेरि गर्व लाग्ने यो कम्पनीको रूपमा स्थापित गर्न गराउनको लागि म हदैसम्मको र सबै प्रकारका नेतृत्वहरू गर्न र गराउनको लागि तत्पर छु। फेरि पनि विजयादशमी, शुभ दीपावली, छठ पर्वको पावन अवसरमा हार्दिक यहाँहरू सम्पूर्णलाई देशैभर छरिएर रहनुभएका, पूर्व मेचीदेखि महाकालीसम्म छरिएर रहनुभएका गोल्डेन परिवारमा हार्दिकताका साथ शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म औँल्याउँदै केही तिता मिठा अथवा राम्रा नराम्रा अथवा केही अपुग भएका कुराहरू छन् भने त्यसलाई समेत समष्टिगत रूपमा स्मरण गर्दै र समेट्दै हाम्रा आदरणीय वान एन्ड वानली आजको कार्यक्रममा उपस्थित हुनुभएका मेरा ग्रेट अपलाइन, आदरणीय अपलाइन, लेभल अफ स्पोन्सर अनि त्यसै गरी कम्पनीका प्रेरणादायी व्यक्तित्व, ट्रेनर, मोटिभेटर, हरेक कार्यक्रमहरूमा हामीले उहाँको प्रोग्रामहरू मार्फत हामी मोटिभेट हुने गर्थ्यौँ। आज हामी आफै कोसिस गरेका छौँ र उहाँलाई धितो राखेका छौँ अगाडिको स्टेजमा ढाका टोपी चिटिक्क पार्दै मुस्काउँदै हामीलाई यहाँसम्म डोर्याउनु भयो र आगामी यात्रामा पुनश्च यहाँको नेतृत्व, यहाँको साहस, यहाँको एजुकेसन हामीले प्राप्त गर्नेछौँ भन्दै यहाँहरूको जोरदार तालीको साथमा हामी राम सरलाई welcome गर्न चाहन्छौँ। Please welcome on the stage my great upline and mentor Ramcharan Thapa sir.